लाइभ आउने इच्छा थिएन तर लाइभ आउन पर्यो म अचानक है। भर्खरै धेरैबाट म्यासेजहरू आएको हुनाले यहाँ मैले केही देखिरहेको छैन हजुरहरूलाई। म चाहिँ लाइभ आउन बाध्य भएँ। मेरो तस्बिर र मेरो नाउँमा फेक आइडी खोलिएको र रविजीप्रति चरित्र हत्या गरेको जुन अहिले भाइरल भइसकेको रहेछ। हिजो राति 9:45 PM भनेर देखाइएको छ। त्यो मैले लिङ्क चाहिँ पाएको छैन, तर मलाई धेरैले त्यो स्क्रिनसट पठाएको हुनाले म हजुरहरूलाई होसियार र सावधान रहनुहोला भन्ने आग्रह गर्दै यो लाइभ अचानक आउन परेको। म आज लाइभ आउनेवाला थिएन। र पहिलो कुरा, म रविजीको एकदम समर्थन हो। रविजीलाई मैले कहिले पनि भाइ भनेर भनेको छैन, तर त्यो फेक आइडीमा रवि भाइ फटा रहेछ, भुँडी बोकाएको रहेछ के भन्ने यस्ता अपशब्दहरू छ। त्यो मैले लेख्नै सक्दैन र मेरो नैतिकताले त्यो दिँदैन। मैले बार बार भनेको छु, रविजीको पारिवारिक मामलामा तपाईँ हामी बोल्नु जरुरी छैन। कानुन छ, आफन्त छ, परिवार छ, इष्टमित्र छ, तपाईँ हामी किन बोल्ने भनेर मैले बार बार भनेको छु। र म एक त रविजीको पारिवारिक मामलामा म बोल्नै चाहदिनँ। पीडित यहाँ रविजी पनि हो र उहाँ पूर्व पत्नी पनि हो, दुवैको पीडा छ, दुवै पीडित छ। तपाईँ हामी बोलेर केही नाप्दैन। जे समस्यामा, जे पीडामा के अरे उहाँहरू गुज्रिनु भएको छ त्यो उहाँहरूलाई थाहा छ र उहाँहरूले समाधान गर्ने हो। तपाईँ हामीले पारिवारिक मामलामा यो ठिक भएन त्यो ठिक भएन भनेर न्यायाधीश वकिल बन्नु जरुरी छैन। त्यही माथि रविजीलाई हामीले सिकाउनु पर्ने तपाईँ हामी को? कानुनले गर्छ, वकिलले गर्छ, न्यायाधीशले गर्छ, श्रीमानले गर्छ, उहाँहरूको आफन्तहरूले गर्छ। हामीले चाहिँ रविजीको पारिवारिक मामलालाई धेरै भाइरल नबनाऊ, रविजीको पारिवारिक मामलामा धेरै जज नगरौँ। उहाँले देशप्रति गरेका योगदान र सत्कर्महरूलाई हामीले कदर गर्नुपर्छ, त्यो कामलाई हामीले फोकस दिउँ। पारिवारिक मामलामा हामी धेरै नबोलौँ भन्ने मान्छे मै हो। अहिले कुन डाँका कुन डाकिनीलाई आँखा लागेछ, मेरो तस्बिर राखेर मेरो नाम राखेर रविजीको चरित्र हत्या गर्दैछ। यो तपाईँहरूको मानवता हो? अनि मैले यो भनिरहेको छु, पारिवारिक मामलामा हामी बोल्नु हुँदैन। किन हुँदैन भने रविजीलाई थाहा छैन आफ्नो पारिवारिक मामला कसरी सुल्झाउनु पर्छ भनेर, उहाँको पूर्व पत्नीलाई थाहा हुँदैन कसरी समस्या सुल्झाउनु पर्छ भनेर। उहाँहरू लाग्नु भएको छ, उहाँहरू गुज्रिनु भएको छ, उहाँहरूले समस्याको हल गरिसक्नु भएको छ। यसमा पटक पटक लाइभ आएर पटक पटक स्ट्याटस लेखेर के हुन खोजेको? चर्चित हुन खोजेको? चर्चित त भयो, तर एउटा नामर्द, एउटा बदमासको रूपमा चर्चित हुन्छ। अहिले भएन भनेर मेरो फेक आइडी खोलेर रविजीको चरित्र हत्या गर्ने को हो? डाका? रविजीलाई मैले रविजी भन्छु, रवि भाइ भनेर कहिले भन्छु? र अर्को कुरा, मैले हिजो मेरो स्वर्गीय बाजेले मर्दले 10वटा पनि बिहा गर्छ भन्ने कुरा भाइरल भएछ अरे बाहिर, मलाई थाहा छैन भाइरल के। मैले सबै युवाहरूलाई, सबै सरहरूलाई, सबै भाइहरूलाई 10वटा बिहा गर तिमीहरू भनेको छु। मैले के भनेको छु भने पुरा पढ्नुहोस् के। मैले के भनेको छु भने मुकुन्दले एउटा बुढी पाएन, मलाई इन्द्रा चाहियो इन्द्रा चाहियो दिनरात भनेको हुनाले र दुनियाँसँग पैसा ठगेको हुनाले मलाई धरी ठगेको, बुहारी रेडी छ तर दिदी डेटिङ गर्नलाई पैसा छैन दिज्यू, सहयोग गर्नुहोस् भनेपछि मैले पनि दिएको, लौ त नि गरी खाऊ, जाऊ रेस्टुरेन्टमा गएर मोमो चाउमिन खाएर बुहारीलाई फकाऊ भनेर मैले पनि सहयोग गरेको त्यो मुकुन्देलाई। मैले मुकुन्देको नाम जोडेर भनेको छु। जुन रविजीको 3-4वटा के के भन्ने भाइरल भयो कुरा, मैले त्यहाँ मुकुन्देको नाउँ जोडेर मेरो स्वर्गीय बाजेले भन्नुभएको कुरा कता कता सही लाग्यो। कसै मर्दले 10वटा पनि बिहा गर्न पाउने, मुकुन्दे जस्ताले एउटा पनि नपाउने भनेर मैले त्यो लेखेको छु। अनि अर्को कुरा, मैले भाउजूलाई हाम्रो नेपाली संस्कारमा एउटा आमाको सम्मान दिन्छ, कदर गर्छ, उच्च सम्मान गर्छ। भाउजूलाई म स्याहार्छु भने दिल निशानी मगरलाई मैले त्यहाँ लेखेको छु, उसकै वलमा गएर पनि मैले लेखेको छु। छि, लाज लाग्दैन आफ्नै स्वास्नी कसले ततारोस् भनेर मैले त्यहाँ पनि कमेन्ट गरेको छु। त्यो कमेन्टमा पनि 4-500ले लाइक गरेका छन्। कुरै नबुझिकन 10वटा इशा दिदीले 10वटा बुढी बिहा गर्न पाउँछ भनेर लेख्यो भनेर तिमीहरू भाइरल गर्ने? कर्ममा लेखेछ भने 10वटा बुढी पनि हुन्छ, 10वटा बुढा पनि हुन्छ।
कर्मलाई हामीले बदल्न सक्दैन। र कतिले भनेछन् ईशा दिदीको पहिले 10वटा बुढी बिहा गर्यो अनि थाहा पाउँछ भनेछ। ए बाबा, यदि मेरो कर्ममा 10वटा सौता बिहाउनु छ भने देखा जाएगा, र मैले पनि 10वटा पोइ बिहाउनु पर्छ भनेर मेरो कर्ममा मेरो भाग्यमा त्यो छ भने मैले त्यो मेटाउन सक्दैन। कसलाई रहर हुन्छ बुढा फेर्दै हिँड्न? कसलाई रहर हुन्छ बुढी फेर्दै हिँड्न? कसलाई रहर हुँदैन आफ्नो बाबा आमासँग सँगै बसेर जीवन गुजारा गर्न? तपाईँ हामी लाखौँ युवाहरू प्रवासमा छौँ, के हामी बाउ आमाबाट माया नलाएर माया नगरेर विदेश हिँडेका हौँ? आफ्नै बाउ आमालाई, आफ्नै परिवारलाई, आफ्नै छोराछोरीलाई सुखी दिनलाई हामी प्रवासमा लागेका हौँ। एक दुई पैसा कमाएर देशमा परिवारलाई सुख राख्न सकौँ, बाउ आमालाई एउटा झोपडी बनाउन सकौँ, बालबच्चालाई राम्रो शिक्षा दीक्षा दिन सकौँ भनेर हामी प्रवास लागेका हौँ। के सबै ती बालबच्चाहरू त्यसो भए बाउ आमासँग बस्न नपाएर पीडित भन्न मिल्छ? आफ्नो आफ्नो बाध्यता कारणले हामी प्रवासमा जान्छ। र तेस्रो कुरा रविजीले 5 करोडको खाली चेक दिएर पूर्व पत्नीलाई यो गर्यो त्यो गर्यो नभन्नु। 5 करोड क्यास कोसँग हुन्छ है? यी नेतासँग हुन्छ, यी घुसखोरी, यी दलाल, यी भ्रष्टाचारीसँग हुन्छ 5 करोडको क्यास। होइन भने घर बेच्नुपर्छ, जग्गा बेच्नुपर्छ 5 करोड पाउनलाई। धनी हुनुपर्छ, करोडपति हुनुपर्छ। त्यो 5 करोडको खाली चेक किन दिइएको भन्ने कुरा समाचारमै आएको छ, वकिलले बोलेको छ। उहाँको पूर्व पत्नीले रविजी यति साह्रो भ्रष्टाचारी, घुसखोरी, बलात्कारीहरूको बारेमा बोल्नुहुन्छ, भोलि कुनै दुश्मनले, तिमीहरू जस्ता दुश्मनले गोली ठोकेर मार्यो भने मेरो आर्थिक समस्या, I mean मेरो इन्सुरेन्सको लागि, मेरो र मेरो बच्चाहरूको इन्सुरेन्सको लागि मलाई चेक चाहियो भनेपछि त्यो एउटा इन्सुरेन्स बिमा सरहको चेक दिइएको हो। त्यो उहाँको सेक्युरिटीको लागि हो, पूर्व पत्नीको सेक्युरिटीको लागि, छोरीहरूको सेक्युरिटीको लागि। अनि यहाँ अर्को कुरा पनि, छोरीहरूलाई अन्याय भयो भन्छन्, होइन? कतिपय बाउ आमाहरू परिवारसँग छोराछोरीसँग बसेर पनि न्याय दिन सकेका छैनन्, चर्चित नभएका हुन्, किनकि उहाँहरू रविजी जस्तो चर्चित छैन। र कतिपय अभिभावकहरू परिवारसँग सँगै बस्न नपाएर पनि छोराछोरीको लालन पालन पोषण शिक्षा दीक्षामा जिम्मेवार पुरा गरेका हुन्छन्, जस्तो रविजीले गर्नुभएको छ। उहाँहरू 8-9 वर्ष पहिला बिछोड भए पनि रविजीले सबै जिम्मा लिनु भएको छ। त्यो एउटा जिम्मेवार अभिभावक होइन, कसरी अन्याय भयो? र यसो भनिरहँदा तपाईँ आइमाई होइन भन्नुहुन्छ। मैले उहाँको पूर्व पत्नीलाई न गाली गरेको छु, न उहाँलाई मैले नराम्रो बोलेको छु, केही पनि भनेको छैन। म कसैको पक्षमा बोल्नेवाला छैन। मात्र रविजीको पक्षमा मैले के बोलेको छु भने पारिवारिक मामलामा हामी धेरै नबोलौँ, कानुन छ, कानुनी तरिकाबाट सम्बन्ध विच्छेद भइसकेको छ। हामी चाहिँ रविजीले गरेका कामहरूको कदर गरौँ। ती कामहरू, हजारौँ राम्रा कामहरूको अगाडि यो पारिवारिक मामलामा हामी किन बढी न्यायाधीश हुने भन्ने मेरो चाहिँ यति एउटा अभिलाषा थियो। मलाई यो लाइभ आउन जरुरी थिएन, तर गर्दा गर्दा यो डाँका डाकिनी केटा हो केटी हो म चिन्दिनँ, जुन मेरो तस्बिर चोरेर, मेरो नाम चोरेर फेक आइडी बनाएर रवि भाइ फटा भनेर लेखेको रहेछ नि, किरा परेर मर्छ, किरा परेर मर्छ। मलाई बुझ्ने मान्छेले ईशा दिदीले यस्तो लेख्नै सक्दैन भनेर तपाईँहरूले त्यहाँ विरोध गर्नुहोस्। कसको हो? मैले लिङ्क अहिले पाएको छैन, सिर्फ स्क्रिनसट पाएको छु। धेरैले म्यासेज गर्नुभएको छ त्यो फेक आइडीको लिङ्क पाऊँ भनेर, मैले लिङ्क पाउन सकेको छैन। मलाई यति मात्र आएको छ, स्क्रिनसटहरू आएको छ, यो तपाईँले लेख्नुभएको, तपाईँले मलाई चिन्ने मान्छेले तपाईँले लेख्नुभएको भनेर सोध्नै सक्दैन, किनभने म त्यो लेख्ने मान्छे होइन। न मेरो नैतिकताले दिन्छ, न मेरो व्यवहारले दिन्छ, न मेरो पहिचानले दिन्छ। म अस्पतालको लागि खटिरहेको छु अभियानमा। मलाई यो रविजीको पारिवारिक मामलामा लड्न भिड्न मलाई समय छैन, तर बाध्य पार्छन् के, बाध्य पार्छन्। बाध्य पारेपछि म पनि मान्छे हो, मलाई पनि रिस उठ्छ। मैले त्यस्तो अपशब्द अश्लील शब्द लेखेको छैन, मैले पनि दुई तिनवटा स्ट्याटस लेख्न बाध्य भएको हो। तर अहिले यो लाइभ चाहिँ म अकस्मात अचानक आउनु पर्यो के, म तयारीमा थिएन, सरी। तर जसले यो फेक आइडी खोलेर म र रविजीप्रति जुन दुश्मनी, जुन वैमनस्यता देखाउन खोजेको छ नि, किरा परेर मर्छ। रविजीले त बुझ्नुहुन्छ ईशाजीले त्यस्तो लेख्नुहुन्न भनेर, तर यहाँ नबुझ्नेहरूले मलाई धेरैले चिन्दैन, मलाई चिन्ने 100-200 जना हो, तर नचिन्नेहरूले त मलाई नि गाली गर्छन् नि त। यो ईशा पनि डलरमा कसले यसलाई डरले किन्यो, यसले रवि विरोधी बोल्यो भन्न भनेकाहरू पनि छन् होला त्यहाँ कमेन्टमा। मैले कमेन्टहरू हेर्न पाएको छैन, मलाई एकदमै रिस उठ्यो र म लाइभ आएको हो। हजुरहरूलाई यही लाइभबाट म चेतावनी र सावधान होसियार रहनु होला भनेर म लाइभ आएको। जसले त्यो फेक आइडीबाट रविजीप्रति चरित्र हत्या गरेको छ, प्लिज यो भिडियो सेयर गरेर यति बताइदिनुहोस् कि कुन ईशा असली र कुन ईशा नक्कली, र ईशाको रियल ईशा गुरुङको आइडीमा के लेखेको छ र फेक ईशा गुरुङको आइडीमा के लेखेको छ, यसमा न्यायाधीश बनिदिनु होला प्लिज। कुरै नबुझी मलाई गाली नगर्नु होला त्यतातिर। कसले खोलेको हो, के गरेको त्यो म हजुरहरूलाई जिम्मा दिन्छु प्लिज। हजुरहरू धेरै बौद्धिक स्तरको माथिल्लो मान्छेहरू पनि हुनुहुन्छ। त्यो फेक आइडी खोल्नेलाई हजुरहरूले कसरी हुन्छ पत्ता लगाइदिनुहोस् र त्यो यो भिडियोबाट हजुरहरूले प्लिज मलाई चिन्नुहुने, मलाई नचिन्नुहुने सबैलाई म यो अनुरोध गर्दछु। मैले रविजीप्रति कहिले पनि विरोध बोल्दिनँ। यति भनिरहँदाखेरि रविले गल्ती गरे नि त विरोध बोल्दैनस् भन्नेहरू पनि होलान्। मैले रविजीको गल्ती कहाँनिर के देखेकै छैन। पारिवारिक मामलामा it's a domestic problem, it's domestic matter. हामीले बोलेर केही हुनेवाला होइन। हामीले बोलेर छोरीहरूले बाउ पाउने, छोरीहरूले आमा नपाउने होइन। पारिवारिक समस्यामा कानुन छ। कतिपय युवाहरू घरमा स्वास्नीसँग बस्छ, बाहिर 10वटा तरुनी खेलाएर हिँड्छ। कतिपय युवतीहरू घर बुढा हुन्छ, बाहिर 10वटा केटा खेलाएर हिँडेकाहरू हुन्छन्। त्यस्तो मामलामा पनि म अहिलेसम्म बोलेको छैन। म कसैको पारिवारिक मामलामा बोलेको रेकर्ड छ अहिलेसम्म? म लाइभ आउँछु मात्र सामाजिक अभियन्ताको रूपमा आउँछु। म आफूले आफूलाई समाजसेवी पनि भन्दिनँ, मलाई लाज लाग्छ समाजसेवी भन्दा पनि। म एउटा सामाजिक अभियन्ता हो, म एक इमान्दार सामाजिक अभियन्ता हुँ। मैले एक सुको तलमाथि नगरिकन, केही एक पेनी कसैको नखाइकन, जस्ताको तस्तै त्यसमा आफ्नो सहयोग थपेर सहयोग गर्ने अभियन्ता हो म। मलाई समाजसेवी भन्नु छैन, किनकि मलाई वरिष्ठ समाजसेवीहरूको कुरा र लाइभले मलाई लाज लागेको छ। वरिष्ठ समाजसेवी बनाउँदाहरू थुक्क थुक्क गरेर लाइभमा कुरा गरेको देख्दा मलाई लाज लागेको छ। मलाई समाजसेवी कसैले नभन्नु, म तपाईँहरूकै दिदी हुन चाहन्छु। मलाई 70 वर्षकोले पनि दिदी भन्छन्, 60 वर्षकाले पनि दिदी भन्छु। म दिदी हुनुमै गर्व गर्छु र म एक सामाजिक अभियन्ताको टाइटल मात्र भिड्न चाहन्छु। मलाई कसैले समाजसेवी नभन्नु, किनकि मैले त्यस्ता समाजसेवीहरूको ढोगी, दही चिउरे, यता ठिक्क उता ठिक्क त्यस्ता मान्छेहरू मैले देखेको छु। त्यस्तै मान्छेहरूले मेरो फेक आइडी खोलेको हुनुपर्छ। यो धेरै वर्ष भएको थियो मेरो फेक आइडी यसरी नखोलिएको। अहिले गर्दा गर्दा म रविजीप्रति समर्थक हुँ, रविजीको अस्पतालमा मैले अभियानमा रकम जुटाएको छु भन्ने तिमीहरूलाई आँखा लाग्यो होला होइन? डाँकाहरू, डाकिनीहरू, लाज शरम छैन तिमीहरूलाई? मान्छेको तस्बिर चोरेर, मान्छेको नाम चोरेर फेक आइडी गरेर रविजी जस्तो मान्छेको चरित्र हत्या गरिदिने कुन दलाल हो? दलाल। ब्याट्री सकियो। ल ल यति हो मेन इम्पोर्टेन्ट कुरा, त्यही हो। मेरो फेक आइडी खोलिएको छ र फेक आइडीबाट रविजीप्रति चरित्र हत्या भएको छ। प्लिज यो चाहिँ म होइन, अर्कै नक्कली फेक ईशा हो। त्यसको लागि हजुरहरू सबैले सहयोग गरिदिनु होला। मेरो ब्याट्री सकियो, म एकदम अचानक अकस्मात एकदमै प्यानिक भएर लाइभ आएको हो है। र अरू कुरामा चाहिँ म बहस गर्दिनँ र रविजीको पारिवारिक मामलामा हामी कोही बोल्न जरुरी छैन। बस रविजीले गर्नुभएको हजारौँ लाखौँ सत्कर्महरूको लागि सधैँ समर्थन गरौँ, समर्थक बनौँ। रविजीलाई भगवान मानुन् नमानुन् आफ्नो आफ्नो इच्छा हो। मन्दिरको भित्रको मूर्ति, ढुङ्गाको मूर्तिलाई भगवान मान्नै पर्छ भन्नु छैन। आफ्नो आफ्नो धर्म हो। कुनै पीडितले नयाँ जीवन पायो, न्याय पायो, उद्धार भयो, उहाँहरूले भगवान मान्छ भने रविजी उहाँहरूको लागि भगवानै हो। र यदि कसैलाई भगवान मान्नु छैन, भगवान मान्नु छ, यो आफ्नो आफ्नो स्वतन्त्रिक अधिकार हो। र गणतन्त्र आयो भन्दैमा जे पायो त्यही बोल्न पनि पाइँदैन है। फेरि गणतन्त्र आयो भनेर हामी बोल्न नपाउने भन्नेहरू पनि छन्। कुरा बुझेर बोल्नु, कुन कुरामा भाइरल हुने, कुन कुरामा भाइरल हुने त्यो कुरा याद गरेर बोल्नु। दुनियाँको गाली खान किन लाइभ आउने, दुनियाँको गाली खान किन बुझ पोचाएर स्ट्याटस लेख्ने, त्यो पनि म यहीँबाट भन्न चाहन्छु। मेरो ब्याट्री सक्यो, धन्यवाद। मेरो फेक आइडी खोलिएको छ, त्यसमा हजुरहरूले सहयोग गरिदिनु होला। हस् त, thank you very much.